गुड मर्निङ मेरो प्यारो प्यारो भ्युअर्सहरू। आज पनि अब फेरि त्यही त हो नि होइन, ड्युटी स्टार्ट भइसक्यो है मेरो साथीभाइहरू, मेरो ड्युटी स्टार्ट भइसक्यो आज पनि। अब आज पनि त्यही हो, मैले 26 ट्रिप हान्छु। 26 ट्रिप कटेपछि अनि त्यसपछि म पठाउमा पनि जान्छु। अनि त्यसपछि के भन्ने त अब अरू, अनि बिहानको अहिले ठ्याक्क 5:50 भएको छ। 5:50मा म निस्केको छु घरबाट होइन। अब म 5:50 घरबाट निस्केको त छु होइन। अब अहिले चाहिँ म चिया खान जान्छु पहिला होइन। चिया खान गएपछि अनि त्यसपछि चिया खाएर भ्याएर मात्रै म काममा निस्किन्छु। टार्गेट त मेरो 26कै हो आज पनि। अब हेरौँ है त साथीहरू, अब हिजो त बेलामै सिद्ध्याएको थियो 26 ट्रिप। अब आज कति टाइम लाग्छ, टाइम लाग्छ, लाग्छ, टाइम कति टाइम लाग्छ सबै म तपाईँहरूलाई अपडेट गराइरहन्छु नि त होइन साथीहरू। यति हो आजलाई। अब साथीहरू, अब फेरि मैले काम सुरु गरेँ होइन। बिहानको ट्रिपमा चाहिँ मैले लगभग 12 ट्रिप गरेँ बिहानको टाइममा चाहिँ। अब 14 ट्रिप हान्यो भने मेरो ट्रिप पनि कम्प्लिट हुन्छ होइन। यसपछि ट्रिप कम्प्लिट गरौँ, त्यसपछि अनि फेरि म पठाउतिर पनि लाग्छु। बिचमा पठाउ पनि अन गरेको छु। पठाउ काम गर्दा पठाउमा ट्रिप लाग्यो भने पठाउ पनि हालिदिने हो होइन। अब अहिलेलाई चाहिँ म यहाँ फेरि अहिले यो 13 नम्बर ट्रिप लिन आउँदैछु, ट्रिप लिन आएको छु। अब मान्छे कुरिरहेको छु, मान्छे आउँदै होला, आइपुग्नु भयो ल है। आज नेपाल बन्द भन्थे, नेपाल बन्द त यस्तो परेको, नेपाल बन्द त होइन दाजु, नेपाल बन्द भने यस्तो पऱ्यो त होइन। 2 मिनट बस्यो भने चाहिँ म क्यान्सल हानिदिन्छु। यसरी नकुराउनुहोस् क्या तपाईँहरू है। मैले हिजो पनि यही भिडियो बनाएर हालेको थिएँ तपाईँहरूको लागि होइन। यसरी नकुराउनुहोस् भनेर, हाम्रो पनि काम हुन्छ यार। यत्रो 5-5 मिनट 10-10 मिनट कुर्न त सकिँदैन नि तपाईँहरूलाई।
त्यो चाबी
कहाँ ए ठ्याक्कै लोकेसनमा होइन त?
मान्छे ठ्याक्कै घरमा गएको, चाबी नै छैन।
ल ठिक छ, ल भ्लग पनि बनाएको छु दाइ, तपाईँको स्वर पनि आउँछ, भ्लग पनि बनाइरहेको छु क्या।
के छ?
अहिले ए पक्नु, अहिले आएर भन्छु। कति भन्ने क्या तपाईँहरूलाई, कति भन्ने यार, 10 मिनट कुर्दाखेरि पनि अझै आउँदैछु भन्ने यार, यस्तो पनि हुन्छ यार। कति भन्ने क्या, आउने भए जाने भए ठ्याक्क टाइममा आउनु, ठ्याक्क बाहिर निस्केर बुक गर्नु के। कतिचोटि भन्नु र यार तपाईँहरूलाई, कतिचोटि भन्ने यार। टार्गेटमा हिँडिरहेको हुन्छ मान्छे यार, दिमाग खराब गर्छ यार। 10 मिनट कुर्दाखेरि पनि अझै पनि अझै आउँदैछु अरे, अझै आइपुग्न लाग्यो अरे, लाज नभएको। त्यसै आफूले कुर्न सक्दैन भने अरूले पनि कुर्न सक्दैन है भन्ने कुरा सोच्नुहोस् क्या तपाईँहरू। भित्रै मनदेखि अनुरोध छ, प्लिज राइडरलाई धेरै नकुराइदिनुहोस् तपाईँहरूले। तपाईँहरू ढिला हुन्छ भने पहिल्यै ढिला हुन्छ भन्नुहोस्, एकछिन कुर्नुहोस् भनेर 10 मिनटसम्म पनि तपाईँहरू आफ्नो के अरे लोकेसनमा आउनुहुन्न भने तपाईँहरू बुक नगर्नुहोस् के, तपाईँहरू नजानुहोस् कहीँ पनि, घरमै बस्नुहोस्, घरमै सुत्नुहोस्, खानुहोस्, कसैले केही भन्दैन तपाईँहरूलाई, घरभित्रै बसेर बस्नुहोस्, कसैले केही भन्दैन। राइडरहरू टार्गेटमा हिँडेर हुन्छ, उनीहरूलाई टार्गेट कसरी पुऱ्याउँ कसरी पुऱ्याउँ भइरहेको हुँदैन, दिनभरि ट्रिप लागिरहेको हुँदैन। अनि तपाईँहरूले त्यस्तो गरिदिनुहुन्छ, अनि तपाईँले त्यस्तो एकजना कस्टमरले त्यस्तो गरिदिनु भयो भने दिनैभरि त्यस्तो पर्छ राइडरहरूलाई। तपाईँले 10 मिनट कुराउँछ, अरूले 10 मिनट कुराउँछ, अरूले 10 मिनट कुराउँछ, ल हेर्नु त, 10-10 मिनटको हिसाबले तपाईँको 5जनाले कुरायो भने 10 मिनट कुरायो भने 50 मिनट भएन, 50 मिनटमा राइडरले 5 मिनट 5 ट्रिप भ्याइसकेको हुन्छ यार। यति समयको महत्त्व बुझिदिनु, समयको महत्त्व बुझिदिनु भयो भने नेपाली जनता अनि त्यसपछि मात्रै अलिकति राम्रो हुन्छ। नेपाली जनताको जसले पनि कदर गर्छ। समयको महत्त्वै बुझ्दिनु हुँदैन तपाईँहरूले, कसरी कदर गर्छ त नेपाली? कसैले पनि कदर गर्दैन। अफिस जानु छ 10 बजी पुग्नुपर्ने छ, घरबाट 9:50मा निस्किनु, अनि जाम भयो भनेर ढिला भयो भनेर हुन्छ त अफिसमा? अफिसले मान्छ त? मान्दैन नि। त्यो हो तरिका।
चाबी दिनुपर्ने यहीँ हो क्या? 39, ए पैसा दिइसक्यो साथी।
हेलो।
कलङ्की जानुपर्ने तपाईँ हो? ल आउनु त, बस्नु त। ढिला गर्नु भयो नि त निक्लिनलाई, ढिला गर्नु भयो नि त निक्लिनलाई। बुक गरिसकेपछि अड्काइदिनु सड्काइदिनु भन्ने होइन नि, फुत्तै निक्लिहाल्नु भयो। बुक गरिसकेपछि त्यस्तो गर्नुपर्छ सर, के गर्नु आउनु। कलङ्की चोक होइन त? कलङ्की चोक होइन त तपाईँ? चोक र मन्दिरको बिचमा पो। राइड पनि मैले लगभग तपाईँको 26 ट्रिप चाहिँ मैले हानेँ, याङ्गोमा 26 ट्रिप मैले कम्प्लिट गरिसकेँ। अब यो पठाउको पनि मेरो यो 3-4 नम्बरको राइड हो। अब हेरौँ अब के के हुन्छ, हेर्दै जाउँ है। अब टार्गेट चाहिँ मैले अब हिजो जस्तै अब 40 ट्रिपै हान्छु भन्ने सोच्छु। अब सकियो भने 7 बज्यो, 7 बजेर 17 मिनट त गयो, 9 बजीसम्म गरौँ, 9 बजीसम्म जति आउँछ त्यति गरिन्छ, त्योभन्दा धेरै त गरिँदैन म। थकाइ पनि त लाग्यो नि यार, बिहान 6 बजीदेखि काम गरेको छु है, थकाइ पनि त लाग्छ नि। अझ खाजा नखाइकन काम हानिदिएको छु आज मैले। तर आज यार 3जना कस्टमरले चाहिँ मलाई लास्टै हातमा मोबाइलहरू हुन्छ, सबैको हातमा अब क्यामेरा हुन्छ, सबैले भिडियो बनाइदिन्छ, पोस्ट गरिदिन्छ, मतलबै गर्दैन कसैको इज्जतको, कसैको इज्जतको ख्यालै के अरे मतलबै गर्दैन। त्यही भएर तपाईँहरू त्यस्तो नगरिदिनु होला। तपाईँहरूलाई चाहिँ मेरो यो लास्ट चान्स, नेक्स्ट टाइमदेखि चाहिँ म कस्टमरलाई के भन्छु भने प्लिज बुक गरिसकेपछि सर्लक्क अगाडि आइहाल्नुहोस्। राइडरलाई पनि गाह्रो हुन्छ, राइडरलाई पनि गाह्रो हुने अवस्था नगरिदिनुहोस्, आफूलाई पनि गाह्रो हुने अवस्था नबनाइदिनुहोस्। यो बाहेक तपाईँले भिडियो हेर्ने थाहा देखेर सबै चाहिँ प्लिज है, मन्दिर र उसको बिचमा भन्नुभयो होइन? फेरि स्वागत छ है साथीहरू। मैले चाहिँ आज चाहिँ अब अहिले ठ्याक्क 9 बजेर 13 मिनट भयो होइन, 9 बजेर 13 मिनट भयो। अब मैले काम बन्द गर्न लागेँ होइन, अब म घर जान लागेको, काम पनि भ्याइयो। मैले आज चाहिँ पठाउमा गरी मैले आज 60 ट्रिप होइन, पठाउमा 723 रुपियाँ कमाएँ। अनि याङ्गोमा गरी मैले आज 26 ट्रिप होइन 27 ट्रिप गरेछु मैले याङ्गोमा आज होइन त हो, 27 ट्रिप गरेछु, 1640 रुपियाँ कमाएछु। 1640 र 700 कति, 723, 1640 र 723ले लगभग कति भयो, 2100 होइन, 713, 2300, 2360 भयो होइन त। 2360मा मैले 930को चाहिँ तेल हालेँ। 2360मा 900 भनेपछि 23मा 9 भनेपछि कति भयो, 9 4 13 भनेपछि 1400 रुपियाँ, 1410 रुपियाँ मेरो बच्यो आजको होइन, 1410 रुपियाँ आज बच्यो। 1410 र 2000ले कति, 3400 कमाएछ मैले आज साथी। 34 ट्रिप हानेछु मैले आज होइन, 34 ट्रिप हानेछु। 34 ट्रिपमा अब त्यही त हो नि होइन, दुःख गर्नुपर्छ हुन्छ के, नडराइकन नआत्तिकन दुःख गर्नुपर्ने रहेछ। दुःख गरेपछि जे पनि हुँदो रहेछ। अब भोलि एक दिन काम गर्छु म साथीभाइहरू होइन, अनि पर्सि चाहिँ म गाउँ जान्छु। पर्सि होइन, म भोलि बेलुकै गाउँ जान्छु। भोलि चाहिँ अब त्यही 26 ट्रिप कम्प्लिट गर्छु, यहाँकोलाई मात्रै फोकस गर्नु पऱ्यो है साथीभाइहरू, नरिसाउनु होला। भोलि म यहाँकोलाई मात्रै फोकस गर्छु, यहाँको सिद्धाउँछु, अनि त्यसपछि घरतिर जान्छु है। भोलि चाहिँ 26 ट्रिप हान्छु, बिहानैदेखि निस्केर 26 ट्रिप भ्याएर अहिले म गाउँ जान्छु। ल पर्सि सङ्क्रान्ति छ नि त, त्यही भएर चाकन गरिहालेर के है त। है त साथीभाइहरू, ल आजलाई अब यति नै हो है। आजलाई आजको भ्लग मेरो यहीँ अन्त्य गर्छु म। भोलि फेरि भेट्ने बाचाका सहित तपाईँहरूलाई मैले भोलि फेरि भेट्ने बाचाका सहित मैले अहिलेलाई बिदा लिएँ तपाईँहरूसँग। ल गुड नाइट।